हेलो हाई सेवा सिमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ तपाईँलाई छोटो मिठो र एकदमै इन्फर्मेटिभ र तपाईँले पोर्चुगल आउने सपना छ र पोर्चुगल आउँदै हुनुहुन्छ भने पनि तपाईँले के के चिज चाहिँ सुरक्षित राख्ने है, के के चाहिँ सेभ गरेर राख्ने र पोर्चुगलमा त्यो बिना तपाईँलाई पछि कार्ड बन्नको लागि समस्या पर्छ। इनकेस तपाईँले त्यसलाई फाल्नुभयो भने, हराउनु भयो भने, बिर्सिनु भयो भने त्यो तिनवटा कुरा भन्छु, ध्यान दिएर सुन्नुहोस् है त। नम्बर 1 छ, तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ, कुनै प्लेनमा आउनुभयो, कसै गाडीमा आउनुभयो, या ट्याक्सीमा आउनुभयो, या ट्रेनमा आउनुभयो, या बसमा आउनुभयो, जुनै क्षेत्रबाट आए पनि तपाईँले तपाईँको टिकटलाई चाहिँ फ्याल्नु भएन। तपाईँलाई पछि त्यो कस्तो अवस्थामा चाहन्छ भन्दाखेरि फिङ्गर हान्दाखेरि तपाईँलाई त्यो पेपर खोज्छ। त्यति बेला हराउनु भयो भने तपाईँको कार्डमा फिङ्गर त होला तर अड्काएर बस्छ, पछि पनि फेरि माग्नु पनि सक्छ, त्यही भएर त्यो नफाल्नु होला। सेकेन्डमा तपाईँ पोर्चुगल आउनुहुन्छ, आइसकेपछि यहाँ तपाईँले डकुमेन्टहरू कलेक्सन गरेर जति पनि कलेक्सन गर्नुहुन्छ नि यहाँ सेफ इन्ट्री गर्नुहुन्छ या त तपाईँले फाइल लक गर्नुहुन्छ। फाइल लक गरेको तपाईँको पासपोर्ट भुल्नु भएन कदापि पनि। त्यो भुल्नुभयो भने तपाईँको सेफमा पेपर के हुँदैछ, कसो हुँदैछ, मेल कहिले आउने, फिङ्गरको लागि डेट कहिले आउनु आफूलाई थाहा हुँदैन। त्यही भएर त्यसलाई नबिर्सिनुहोस्, सेभ गरेर राख्नुहोस्। तपाईँलाई सेभ गरेपछि एउटा पासपोर्ट दिन्छ, तपाईँलाई अप्ठ्यारो लाग्यो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ त्यो पासपोर्टलाई है। नम्बर 3 पोर्चुगलमा आइसकेपछि तपाईँले एउटा सोसल हुन्छ, एउटा फिनान्स हुन्छ। जुन फिनान्सबाट आएको पासपोर्ट तपाईँले कहिले पनि भुल्नु भएन। तपाईँको हरेक ठाउँमा त्यो फिनान्स नम्बरहरू चाहिन्छ, त्यही भएर त्यो फिनान्स नम्बर आइसकेको चिजलाई चाहिँ सेभ गरेर राख्नु होला, जतन गरेर राख्नु होला। यो तिनवटा चिज चाहिँ कहिले पनि नभुल्नुहोस्। तपाईँलाई फिङ्गर हान्दाखेरि धेरै समस्या ल्याउँछ, तपाईँलाई त्यो चाहिँ अनिवार्य चाहिने चिज हो। त्यही भएर माया गरेर आफ्नो श्रीमान या श्रीमती, आफ्नो बालबच्चा सोचेर चाहिँ सेभ गरेर राख्नु होला। कि तपाईँको माइन्डमा राख्नुहोस्, कि त मोबाइलको कुनै नोट्सहरू हुन्छ त्यहाँ लेखेर राख्नुहोस्, या स्क्रिनसट राख्नुहोस्, जुनै क्षेत्रको राख्नुहोस्, तर राख्नु चाहिँ राख्नुहोस् है त। अनि अर्को कुरा, पोर्चुगलमा नयाँ अपडेट के छ र कार्डहरूको अवस्था के हुँदैछ, कसो हुँदैछ, कार्डहरू दिइरहेको छ कि छैन, नयाँ आउनेहरूलाई के छ भनेर क्वेसन सोध्नु भएको छ। अहिले जति पनि फिङ्गर हानेर बसिरहनु भएको छ उहाँहरूको कार्ड आउन एकदम ढिलो भइरहेको छ। त्यही भएर हिजो पोर्चुगलकै हेडक्वार्टर है, जहाँ फिङ्गर हानिन्छ त्यो हेडक्वार्टरमै अस्तिको दिन ठुलो आन्दोलन थियो। कार्ड किन ढिलो आयो, हामीलाई कार्ड दिनु पर्यो कि कार्ड फिङ्गर हान्नै नदिनु पर्थ्यो कि इमिग्रेसन इन हुन नदिनु पर्थ्यो भनेर धेरैले माग गरेर त्यहाँ धर्नै बसेको थियो। र जति पनि यहाँको ठुल्ठुलो मिडियाहरू र जति पनि फिङ्गर हान्दा दिने विशेष मान्छेहरू आएर चाहिँ त्यहाँ केही बोलेको थियो। र बोल्दाखेरि चाहिँ किन कार्ड ढिलो आउँछ त भन्दाखेरि उनीहरूको भनाइ भनेको तपाईँको मान्छे कमी, कर्मचारी नै कमी भनेर उनीहरूले टारिरहेको अवस्था छ। र जति पनि नयाँ फिङ्गर हान्नेहरू साथीहरू हुनुहुन्थ्यो र नयाँहरूको चाहिँ जसले चाँडो अहिले भर्खरै फिङ्गर हान्नु भएको छ तपाईँहरूको चाहिँ कार्ड अलिक चाँडो आउने सम्भावना देखिन्छ। र फिङ्गर हानेर 9 महिना 10 महिना भइसकेको कार्ड आएन, कसै कसैको फाटाफुट्टा आउने, कसैको आउँदै नआउने। त्यो भएर ठुलो आन्दोलन थियो साउ सेवास्तियाँमा सेपमा। पत्रकारहरूले पनि धेरै त्यहाँ इन्टरभ्यू लिएको थियो। त्यहाँ फेरि आन्दोलनमा को थियो भन्दाखेरि म्याक्सिमम् एसियनहरू मात्रै, ब्राजिलियनहरू एकदमै कमी थियो। र एसियनहरूको चाहिँ एकदमै यति बेला इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूको चाहिँ कार्ड ठप्पै बनाइदिएको रहेछ है। सेगाले पनि पहिला भनिराखेको अवस्था थियो। सबै मान्छेहरू यहाँ ओपनली घुसिसकेपछि यहाँ पछि विकराल फैलिन्छ भनेर सेगाले भनिरहेको थियो। त्यही भएर आन्दोलन भएको छ। अब केही चाँडो होला कि भन्ने लागेको छ, आँसी छ, ढुक्क चाहिँ नौ, त्यही पनि भएन भने फेरि अर्को आन्दोलनमा जानुपर्ने हुन्छ भनेर चाहिँ अनाउन्स गरेको छ। जति पनि फिङ्गर हानेर बसिरहनु भएको छ उहाँहरूले। विशेष कार्ड ढिलो आउनुको रिजन चाहिँ के हो भने जब सेपले छाड्यो, सेपले छाडेर आइमाले हातमा लिइसकेपछि 3.5 लाख त सेपको हातमा थियो, फिङ्गर नभएर बसेको। त्यो 3.5 लाखलाई ट्रान्सफर गर्दाखेरि र ट्रान्सफर गरेर आइमाले लिँदाखेरि नयाँ त आउने क्रम जारी नै थियो।
त्यो पुरानोलाई पनि कन्ट्रोल गर्नु नसकेको हुनाले गर्दाखेरि यो ढिलाइ भएको देखिन्छ है। अनि सेपको मान्छेले सबै राजीनामा दिइसकेपछि कोही कोहीलाई ट्रान्सफर गर्यो होला आइमामा, तर नयाँ कर्मचारीहरू भर्ना गर्दाखेरि टाइम लाग्यो र कार्यवाहक सम्हाल्नुको लागि त गाह्रो भएको हुनाले गर्दा अलिकति ढिलो हुनुको कारण यो पनि हो। अनि इमिग्रेसनलाई पनि एकदम टाइट गरिरहेको छ, टोटल इन हुनु दिइरहेको अवस्था छैन। इलिगली आउनेहरूलाई चाहिँ बाटोमा अलिकति ठप्पै बनाएको छ। अनि यो रोमानियाबाट आउने साथीहरू देखिरहेको छु मैले, एकदम इजी छ, एकदम इजी छ आउनुको लागि पोर्चुगल भनेर भनिरहनु भएको छ। तर ख्याल गर्नु होला, सबैलाई त्यस्तो पर्दैन, कसैको टिआर होला, कसैको पासपोर्टमा भिजा होला, सबैलाई एउटै पर्दैन। एक दिन न एक दिन तपाईँलाई समस्या पर्न सक्छ। त्यही भएर पूर्व तयारी चाहिँ गरेर चाहिँ हिँड्नु होला है। गाह्रो साह्रो पर्छ नै, जो सजिलो आयो उसले चाहिँ सजिलोसँग भनिदिन्छ, तर तपाईँलाई गाह्रो पर्न सक्छ है। यही नै हो, यति भन्दै म आजलाई छुटेँ है त।